वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। म चाहिँ अहिले यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको ड्यासबोर्डमा छु अनि त्यसपछि यहाँ चाहिँ कर्णाली प्रदेश लोकसेवा आयोगको ड्यासबोर्ड पनि खोलेर बसेको छु र यसमा चाहिँ विभिन्न चौथो तहका पदहरू खुलेको छ कर्णालीमा र लुम्बिनीमा पनि त्यही छ, सेम छ। र चाहिँ मैले एकजनाको चाहिँ यो प्रेमा मगर भन्नेको चाहिँ दुई ठाउँबाटै अप्लाई गर्थेँ र लुम्बिनीको चाहिँ पेमेन्ट पनि गरिसकेको छु र यहाँ चाहिँ पेमेन्ट मेथडहरू यहाँ छ। अब जस्तै पेड एप्लिकेसन, एप्रुभ एप्लिकेसन भन्छ, अझ यो भेरिफाइड नभएर यहाँ चाहिँ पेन्डिङ भनेर देखाइरहेको छ, तर मैले तिरिसकेको छु। जस्तै यहाँनिर 700 देखाइरहेको छ, पेन्डिङ छ। र तिर्नुसमा विवरण हेर्नुभयो भने यहाँनिर चाहिँ के केमा अप्लाई गरेँ भनेर यहाँ सबै छ। उसको चाहिँ कम्युनिटी नर्सिङतिर एनएम हो र कति कतिमा भनेर यो महिलामा 150, जनजातिमा भनेर यसरी छ। बन्द गर्नुहोस् गरेँ र यहाँबाट तिर्नुहोस् गऱ्यो भने मेरो चाहिँ यहाँ चाहिँ इबिपी कोड जेनेरेट भइसकेको छ। इबिपी कोड जेनेरेट भइसकेपछि यहाँ अनलाइन अफलाइन भन्ने छ। मैले अनलाइन छानेर यहाँ चाहिँ नेपाल ब्याङ्क छानेर यहाँ छान्न दिँदैन हैन। लुम्बिनीमा चाहिँ नेपाल र वाणिज्य ब्याङ्क छ, कर्णालीमा चाहिँ वाणिज्य ब्याङ्क मात्र छ। यहाँ चाहिँ अर्को गर्ने बित्तिकै यहाँनिर चाहिँ इरर देखाउँछ, किनभने मैले पहिले पेमेन्ट गरिसकेको छु त्यही भएर हो। अनि यहाँ चाहिँ एप्रुभ नभएकोले यहाँ चाहिँ पेन्डिङमा देखाइरहेछ, तर चाहिँ पैसा चाहिँ पेमेन्ट भइसकेको छ। अब यो चाहिँ अब कर्णालीमा जाउँ। कर्णालीमा पनि सेम छ सबैतिरको र तपाईहरुलाई हेर्नलाई मात्र मैले अप्लाई गरिसकेको छु, तपाईहरुले अप्लाई गर्न जान्नुहुन्छ। अब पेमेन्ट कसरी गर्ने भन्ने छ। अब स्वीकृत आवेदन हेर्ने हो भने यहाँ अब मेरो आवेदनमा आउनुपर्ने हुन्छ र त्यसपछि अब यसभन्दा पहिले भरेछ भने यहाँ तपाईको स्वीकृत आवेदन भनेर देखाउँछ। यसमा चाहिँ भर्खरै युजर आइडी क्रिएट गरेकोले यसभन्दा पहिले नभरेकोले केही देखाएको छैन। अब सबै आवेदनमा जानुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर यहाँ पनि त्यही अब के केमा भर्यो भन्ने छ। यो सेम पर्छ, तर यहाँ चाहिँ यो समूहको लागि उता चाहिँ 400, 150, 150 थियो भने लुम्बिनीमा भने कर्णालीमा चाहिँ यहाँनिर अलि बढी रहेछ, 200 राख्दै रहेछ अतिरिक्त समूहको। जस्तै यहाँ चाहिँ महिला र आदिवासी जनजातिको उता चाहिँ 150, 150 थियो भने यता 200-200 राख्दै रहेछ। यति छ। अब यसलाई बन्द गरेँ। अब तपाईँहरूले यहाँबाट अब तिर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तिर्नुहोस्, अनि यसमा चाहिँ 800 देखाइरहेछ। म तिर्नुहोस्मा क्लिक गरिदिन्छु। यहाँ विकल्प छान्नुहोस् भन्छ हैन। लुम्बिनीमा चाहिँ तपाईँले वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क छ। अफलाइन भुक्तानी गर्ने हो भने तपाईँहरूले नजिकको ब्याङ्क छान्नुहोला, अनलाइन हो भने त्यो फरकसँग सरोकार भएन। यहाँ चाहिँ वाणिज्य ब्याङ्क मात्र छ र यो चाहिँ अनलाइन भुक्तानी यहाँनिर यसरी अफलाइनमा हुनु भएन, यहाँ चाहिँ अनलाइनमा हुनु पर्यो। अनलाइनमा छान्नुहोस् र यहाँनिर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँलाई यस्तो पोर्टल देखाउँछ र यहाँ चाहिँ केही विवरणहरू मलाई हाइड राखिदिनेछु, व्यक्तिगत विवरणहरू देखाएर आउँछ। यहाँनिर एउटा चाहिँ यो इबिपी कोड भन्छ, यहाँनिर कारोबार सङ्केत नम्बर, यो चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ र यताको चाहिँ व्यक्तिगत विवरणहरूमा चाहिँ हाइड राखिदिनेछु। यसमा चाहिँ 800 छ र तपाईँहरूले यहाँबाट कनेक्ट आइपिएस, ई सेवा अनि आइएमइपे, खल्ती यो जुनसुकैबाट गर्न सक्नुहुन्छ। खल्ती ई सेवाबाट तपाईँ यदि ई सेवा हो भने यहाँ चाहिँ ई सेवा क्लिक गर्नुपर्ने हुन्छ र रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने हो। खल्ती हो भने यो सिलेक्ट गरेर भुक्तानी, आइएमइपे हो भने ई सेवाको हो भने यसरी क्लिक गरेर तपाईँले रकम भुक्तानी गर्नुहोस् क्लिक गर्ने बित्तिकै तपाईँको ई सेवाको माझ खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ ई सेवाको, यहाँनिर तपाईँको ई सेवा आइडी लगइन गरेर पासवर्ड राखेर तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। पछि अब फेरि तिर्नुहोस्मा क्लिक गरेर यहाँ सिलेक्ट गरेर यसरी तपाईँको अर्को बाटो जस्तै आइएमई पेबाट अथवा खल्तीबाट गर्नुहुन्छ भने खल्ती सिलेक्ट गरेर रकम भुक्तानी गर्नुहोस्। गरिसकेपछि तपाईँको खल्तीको लगइन यहाँ आउँछ। मोबाइलबाट चलाउनुहुन्छ भने मोबाइलबाट सिधै एउटा इन्टरफेस देखाउँछ, त्यहाँ चाहिँ तपाईँले लगइन गर्न सक्नुहुन्छ अथवा इबिपी कोड लगेर तपाईँहरूले सिधै पे पनि गर्न सक्नुहुन्छ। अब यसमा नगरेर म चाहिँ तपाईँहरूलाई आज कनेक्ट आइपिएसबाट देखाइदिनेछु। कनेक्ट आइपिएसमा म चाहिँ तपाईँहरूलाई कनेक्ट आइपिएसबाट देखाइदिनेछु। कनेक्ट आइपिएस छानेर यहाँ रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ कनेक्ट आइपिएसको लगइन हुन्छ। यो चाहिँ तपाईँको मोबाइलबाट यसरी क्युआर पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर युजर नेमबाट मात्र गर्छु। आइपिएस छ, अरू हिमालयन ब्याङ्क, अरू पनि थुप्रै छ। अब यहाँ म चाहिँ कनेक्ट आइपिएसको यहाँनिरको यो लगइनबाट गर्नेछु। यसमा चाहिँ तपाईँ युजर नेम टाइप गर्नुहोला। मेरो चाहिँ युजर नेम त्यो कनेक्ट आइपिएसमा राखेको युजर नेम हो र यहाँनिर चाहिँ तपाईँको जुन क्याप्चा दिएको हुन्छ त्यो क्याप्चा चाहिँ जे छ त्यही टाइप गर्नुपर्ने हुन्छ। त्यो क्याप्चा यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। टाइप here the characters भन्ने छ। हामीलाई दिएको चाहिँ KMD7 जस्तो छ। यो मानेन भने फेरि नेक्स्ट दिन्छ अथवा तपाईँले बुझ्नुहुन्न भने यहाँबाट क्लिक गरेर रिजेनेरेट गर्न सक्नुहुन्छ। सपोज मैले यो बुझेन, रिजेनेरेट गरेँ। अब फेरि रिजेनेरेट गरेको 6E3WB भन्छ। माथि यहाँनिर जे छ त्यही टाइप गरेर साइन इन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अब चाहिँ तपाईँको पासवर्ड राख्नुपर्ने हुन्छ, कनेक्ट आइपिएसमा भएको पासवर्ड म चाहिँ त्यही राखिदिन्छु। यो राखिसकेपछि साइन इनमा क्लिक गरिदिनु होला। कनेक्ट आइपिएसको पासवर्ड राखिसकेपछि यहाँ आउँछ। अरू सबै डिटेलहरू माथि छ। तपाईँले चाहिँ यहाँनिर तिर्नुपर्ने चाहिँ 800 छ र चाहिँ तपाईँको चार्ज चाहिँ 2 रुपियाँ लगाएको छ र कर्णाली प्रदेश प्रोभिन्स पब्लिक सर्भिस भन्छ। अनि चाहिँ 802 रुपियाँ तिर्नुपर्ने छ। रिफरेन्स कोड इबिपी कोड यही हो। अनि चाहिँ पार्टिकुलर कसको नामबाट, प्रेम कुमारी बुढा रोका मगरको नामबाट छ। र यहाँनिरबाट सिलेक्ट अकाउन्ट गर्नुपर्ने हुन्छ। डेबिट अकाउन्ट भनेको कुन अकाउन्टबाट घटाउने। तपाईँको कनेक्ट आइपिएसमा धेरै अकाउन्टहरू छ भने यहाँ सबै लिस्ट देखाउँछ, मेरो एउटा मात्र छ। र अकाउन्ट नम्बर चाहिँ म हाइड राखिदिनेछु र यो अकाउन्ट सिलेक्ट गरेर यहाँ सबमिट गरिदिनु होला। अब त्यसपछि एउटा कोड आउँछ, ओटिपी भन्छ, वान टाइम पासवर्ड तपाईँको मोबाइलमा आउँछ। यहाँ आइसकेको छ। मैले चाहिँ यसको पनि स्क्रिनसट राखिदिनेछु। यसमा मोबाइलमा आएको एसएमएस हुन्छ ओटिपी कोड, त्यो ओटिपी कोड चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसको चाहिँ टाइम हुन्छ, हामीसँग आएको 152047, यो टाइममै गर्नुपर्ने हुन्छ। भएन भने यदि तपाईँको टाइम एक्सपायर भयो, कहिलेकाहीँ एसएमएस आउनु ढिलो आयो भने यहाँबाट रिजेनेरेट गर्न सक्नुहुन्छ। मैले सबमिट गरिदिन्छु। सबमिट गर्ने बित्तिकै तपाईँको पेमेन्ट भइसकेको हुन्छ। अब यहाँ चाहिँ अब चाहिँ तपाईँको पेमेन्ट सक्सेसफुल भइसक्यो होइन, यहाँनिर दिएको छ र पेमेन्ट सक्सेसफुल भइसकेको छ। तपाईँहरूले यसरी यहाँनिर तल पनि दिएको छ। यो चाहिँ अब ओके गरिदिनु भयो भने यहाँनिर तिरिसकेको भन्ने आयो होइन, ब्याङ्कबाट तिरिसकेको भन्ने आइसक्यो। यहाँ चाहिँ उतिखेरै दियो, लुम्बिनीको चाहिँ अझै दिएको छैन। अब विवरण हेर्नुहोस्, गर्न सक्नुहुन्छ। यहाँ मलाई चाहिँ नेपाल ब्याङ्कले, मेरो नेपाल ब्याङ्कमा छ त्यो अकाउन्टबाट पनि आइसकेको छ। यहाँ तिरिसकेको भन्ने छ। अब आवेदनको स्थिति पेन्डिङ छ। यो चाहिँ विज्ञापनको म्याद सकिएपछि मात्र हुन्छ। र यता चाहिँ लुम्बिनी प्रदेशले अझै त्यो अपडेट गरिरहेको छैन, पेन्डिङै देखाइरहेको छ। तर तिर्नेमा चाहिँ अब यहाँ नेपाल ब्याङ्क छानेर अर्को गर्ने बेला यहाँ तिर्न दिइरहेको छैन, तर यो पेमेन्ट भइसकेको छ। र यसमा पनि टाइम लाग्छ। बिहान एउटाको पेमेन्ट गरेको थियो, यस्तै देखाइरहेको थियो, अहिले हेर्ने बेला उसको पनि पेमेन्ट भइसकेको छ। यहाँ चाहिँ एउटा पेड एप्लिकेसन भन्छ, यो चाहिँ पहिलेको हो, यहाँ अरू वर्ष पहिले पनि अप्लाई गरे होला भएर देखाइरहेछ। अनि लास्टमा तपाईँले यसरी लगआउट गर्न सक्नुहुन्छ। यो पनि लगआउट गरिदिउँ।